कमेडी भन्नुहोस्, तपाईँको चाहिँ गायन क्षेत्रमा भन्नुहोस्, सङ्गीत क्षेत्रतिर भन्नुहोस्, होइन मोडल क्षेत्रतिर भन्नुहोस्, हरेक ठाउँमा फिट हुने खालको मान्छे हो। नपत्याए हेर्नुहोस् है। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। मसँग सम्पत्तिको नाममा एकदम महँगो चिज छ, अरू धेरै छैन क्या। एउटा ब्ल्याक हिरा छ, त्यो चाहिँ अहिलेसम्म बिक्री भएको छैन। कोही किन्न आउँछ भने साह्रै डा गर्छ भने म फेरि फ्रीमा पनि दिन्छु त्यो। अब कहाँ कहाँबाट हाम फाल्ने हो, हाम फाल्ने ट्याक्टिक्स कसरी हो, डोरी कहाँ कहाँ लाउने हो, गुन्डाहरू को कोलाई हाल्दाखेरि ठिक हुन्छ। छ नि त कला त दिमाग छ नि।
छ।
अहिलेसम्मको त्यहाँको त्यो हाम्रो कलाकारले नहसाएको भन्दा बढी हँसाउँछ।
सबैलाई फ्लप खुवाउनुहुन्छ तपाईँले।
हो छ मसँग कला। फेरि यो अब होइन रूप पनि चाहिन्छ, माल पनि चाहियो, त्यो किसिमको एक्सन पनि चाहियो। जस्तै विराज भट्ट आज चिन्नुभयो विराज भट्टलाई?
चिन्छौँ।
ए मजाले।
छोरो होइन नि, छोरो समीर
समीर भट्ट।
समीर भट्ट, हजुर।
भट्ट, उसको फिल्म आइसक्यो। मान्छे पनि कालो कालो दिलवाला छु, हाइट पनि टन्नै छ।
हजुर।
कस्ता म अहिले 5'7" छु।
कति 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 फिट हुनुहुन्छ हजुर? 5'7" हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी मङ्गल सिङ प्रजासँग छौँ। उहाँ पूर्व लडाकु पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। मङ्गल सिङ प्रजाज्यू, हजुरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
तपाईँलाई म कहाँबाट सुरु गरौँ प्रश्न? धेरै नागरिकहरूले के भनिरहेका छन् भने मानिसहरूले होइन, धेरै सामाजिक सञ्जालमा के देख्छौँ भने हामीले यो मङ्गल सिङ प्रजालाई चाहिँ एउटा कमेडी सोमा होइन कतै राख्नु पाएदेखि उपयुक्त हुन्थ्यो कि भन्ने खालको कुराहरू पनि आछन् होइन। कतै कमेडी सो जस्तो कि
कमेडी दरबार
कमेडी दरबार, कमेडी विथ च्याम्पियन होइन, त्यतातिर चाहिँ तपाईँलाई अफर आयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
अब तपाईँको भनाइअनुसार धेरै मान्छेहरूले कमेडी गर्छ, यसले कमेडीमा गयो भने ठिक हुन्छ भन्ने पनि छ।
हजुर।
कोही कोही मान्छेहरू यो यसो हेर्दा कालो कालो छ, दिलवाला छ, हाइट साइट मिलेको छ, यो हिरो बन्न लायकको छैन भन्छ।
तपाईँलाई अफरै अफर।
ध्यान दिनुहोस् है। अनि अर्को विषय, कमेडी भन्ने शब्दलाई त्यो कलालाई यदि कसैले घृणा गर्छ भने त्यो मान्छे होइन।
चारैतिर अफर।
फेरि कमेडी भनेको सानो विषय हो त।
होइन होइन
कमेडी आफूले बोलेर दुनियाँलाई हँसाउने भनेको त्यो सानो विषय होइन नि।
होइन
तपाईँ यो के दुनियाँको कुरा गर्दाखेरि आज तपाईँको चाहिँ अब भारतको एउटा हाम्रो के अरे जेनी लिभर भन्ने छ हो, तपाईँ फिल्म हेर्नुमा छ। अनि त्यो मान्छे के सानोतिनो मान्छे हो?
होइन होइन,
तपाईँ नेपालको नारायण त्रिपाठीदेखि लिएर नारायण त्रिपाठी चिन्नुहुन्छ कि नै? चिन्नु भएको छैन? फिल्म हेर्नु भएको छैन?
छैन छैन। ल हजुर,
खतरा मान्छे हो, अहिले अमेरिकामा बसेका बिचरा। कमेडी बन्न के चाहन्छु नि दिमाग सक्छ?
छैन छैन।
त्यसैले कमेडीलाई सबैभन्दा पहिला होच्याएर भन्न भएन क्या। कमेडी भनेको एकदम राम्रो कला देखाउनलाई कमेडी भन्ने हो।
हो, हास्य व्यङ्ग्य, हजुर, हो
हाँस्य व्यङ्ग्य हँसाउनु सक्नु पर्छ सबैलाई।
हो,
अहिले तपाईँले कमेडी क्लब, कमेडी के अरे दरबार के अरे के के आदि इत्यादि भन्नु पनि त्यहाँ त मलाई त लिँदैन भने म किन ढाँटी कुरा भएन।
हजुर। होइन, यदि अफर आइहाल्यो भने
अफर आयो भने त गइहाल्छु त, म मजाले जान्छु, मजाले जान्छु।
तपाईँ जानुहुन्छ?
म यदि त्यो ठाउँमा गयो भने फेरि अहिलेसम्मको त्यहाँको त्यो हाम्रो कलाकारले नहसाएको भन्दा बढी हँसाउँछ।
हजुर
सबैलाई फ्लप खुवाउनुहुन्छ तपाईँले।
हो छ मसँग कला। फेरि यो अब होइन, अब जनताले अहिले के अरे भिडियो हेरेको मान्छेहरूले नै अब ए कमेडी हो मङ्गल सिङ प्रजा भन्छ भन्दा ठिकै छ त। आफूलाई जहाँ फिट हाल्छ गरौँ काम नै गरौँ नि त, होइन
हो।
हजुर।
हो। त्यसैले म त्यो अब जुनसुकै कमेडी भन्नुहोस्, तपाईँको चाहिँ गायन क्षेत्रमा भन्नुहोस्, सङ्गीत क्षेत्रतिर भन्नुहोस्, होइन मोडल क्षेत्रतिर भन्नुहोस्, हरेक ठाउँमा फिट हुने खालको मान्छे हो। नपत्याए हेर्नुहोस् है।
तपाईँ आलु जस्तै जहाँ पनि सुहाउने होइन?
हो आलु जस्तो हो क्या, तरकारीमा तपाईँ काउलीमा भ्यान्टामा जेमा पनि आलु नानी हुँदैन नि, जेमा पनि मिल्छ नि।
हजुर। मासुमा, हजुर,
हो त्यस्तै मङ्गल सिंह जहाँ पनि फिट हान्छ।
फिट, हजुर
किन थाहा छ? राम्रोसँग हेर्नुहोस् न, मान्छे पनि कालो कालो दिलवाला छु, हाइट पनि टन्नै छ।
हजुर
कस्ता म अहिले 5'7" छु।
कति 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 फिट हुनुहुन्छ हजुर? 5'7" हुनुहुन्छ।
अब यहाँ तपाईँको कस्ता कस्ता मान्छेहरू त बिचरा हिरो हिरो छ यहाँ हो।
हो
अब तपाईँलाई मैले एउटा मात्रै कुनै हिरो बन्नको निम्ति उमेरले रूपले पनि होइन है, फेरि ध्यान दिनु होला।
हजुर,
पैसाले गर्छ।
रूप पनि चाहिन्छ, माल पनि चाहियो, त्यो किसिमको एक्सन पनि चाहियो। जस्तै विराज भट्ट आज चिन्नुभयो विराज भट्टलाई?
चिन्छौँ।
ए मजाले।
छोरो होइन नि, छोरो समीर
समीर भट्ट।
समीर भट्ट,
भट्ट, उसको फिल्म आइसक्यो।
12 गाउँ।
तर त्यही विराज भट्टले अस्ति एउटा फिल्म खेल्यो, एउटा के अरे हाम्रो करिब तपाईँको 24-25 वर्षको एउटा के अरे नायिका समथिङ के खुसी
खुसबु
नै खुसी कार्की, खुसी हो कि हो।
खुसी कार्की हो।
अनि त्यो के अरे फिल्मको के अरे नाम अलिअलि चलाएको छ, मैले हेर्ने भन्दा मैले पाएको छैन क्या।
फिल्मको नाम के हो रे?
ठ्याक्कै बिर्सेँ म तपाईँलाई, नै ठिक छ,
परालको आगो।
होइन होइन अर्कै छ अहिले।
नै ठिक छ, त्यो बिर्सिहालेँ मैले
ठिक छ, र
हजुर
अलि आएको थिएँ मैले।
प्रमोसन नगरौँ झन् अरूको होइन।
नै होइन त्यो होइन, अरे मैले बोलेर उनलाई फाइदा हुन्छ होस् न, केही पनि फरक पर्दैन।
हजुर
एउटा 24 वर्षको भर्खरको केटीसँग ऊ बिचरा 50 वर्षभन्दा क्रस हो, 55 वर्ष होला विराट भट्ट अहिले होइन नि त। म सानो हुँदा नि फिल्म हेर्थेँ, मैदान भन्ने फिल्म दिएको उसको
हो हो
हजुर
होइन, ए पुरा फाइट पनि खतरा खतरा हान्ने, अहिले पनि त्यस्तै सुहाछ फेरि।
त्यस्तै सुहा छ।
अब कोही कोही चाहिँ यसो अलिकति यसो हाँसो व्यङ्ग्य गरेर छोरीको सम्मानको उमेरसँग खेल्नु भएको छ, तपाईँ त बाउ र छोरी जति देखाएको छ नि भन्छ क्या, होइन गलत। म यसो हेर्छु नि त तिनीहरूको त सेम जोडी मजाले सुहाएको छ क्या, मिल्छ नि त हो।
हो सुहाइरहेछ, मिलिरहेछ।
अब त्यो रूप भनेको त अलिअलि यसो अब नाक मुख चाहिँ अलिक अब चिल्लो चाल्लो अलिकति परे सिधै क्या।
हजुर।
पोतपात गरेपछि टलक्क भइहाल्यो।
अनि मङ्गल सिङ प्रजा त पहिल्यै अब
यसै हिरो, अलरेडी हिरो।
कालो भयो भन्दैमा मान्छे मान्छे नराम्रो हुँदैन नि त।
होइन हुँदैन।
अब तपाईँ दुनियाँमा हेर्नु न हो, अब तपाईँको चाहिँ रूप मिलेको छ, नाक्सा मिलेको छ, हाइट मिलेको छ होइन, बोल्ने छैन उस्तै छ। ए
अहिलेसम्म अफर चाहिँ आएको छ कि छैन तपाईँलाई कुनै पनि चलचित्रको लागि?
अहिलेसम्म आएको छैन, अब आउँदैन स्थिति मिति। अब के त भने म अब त्यो किसिमको हुनु पर्थ्यो।
फेरि आयो भने सानोतिनो, फेरि तपाईँले सानोतिनोको रोल गर्नु न तपाईँले।
म यार तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा हात हाल्ने बित्तिकै म कसैको सहायक बनेर उ गर्छु त, पछाडि पछाडि ए नाचेर बस्छु त,
हजुर
हो
नै बस्छु त भने क्या,
हजुर।
ठिक छ।
मुख्य पात्रमै आउनुहुन्छ?
हो कि होइन? मुख्य पात्रमा आउँछ भने तर आउँदैन स्थितिमा म कतै खेलेको छैन नि त अहिलेसम्म।
छैन हो।
मसँग पैसा होस् न ल, 5 करोड होस् त, म भर्खर मान्छे पनि खतरा मान्छे पनि पुरै कथा पनि मेरो पुरै लिएर दिन्छु म। कहाँ के गर्ने, हिरोइन कसलाई राख्ने हो,
हजुर।
अब कहाँ कहाँबाट हाम फाल्ने हो, हाम फाल्ने ट्याक्टिक्स कसरी हो, डोरी कहाँ कहाँ लाउने हो, गुन्डाहरू को कोलाई हाल्दाखेरि ठिक हुन्छ। छ नि त कला त दिमाग छ नि, तर माल छैन हो।
छ छ।
भनेपछि
जे गर्छ गाँठले गर्छ, पैसाले गर्छ।
पैसाले गर्छ, पैसा छ त ऐसा हुन्छ अरे क्या। यो तपाईँको चाहिँ कोही कोहीले भन्छ अरे कि यो दुनियाँमा पैसाभन्दा ठुलो केही पनि छैन भने पनि यसो सम्झेर हुन पनि हो, तर मलाई चाहिँ लाग्छ पैसाभन्दा ठुलो चाहिँ अलिकति इमान नै हो क्या। फेरि पैसाले खासै होइन, त्यस्तै यस्तो हो। अब यही विषयमा प्रश्न के छ कि
अब तपाईँसँग चाहिँ यो धेरै यो चर्चित हुनुहुन्छ नि तपाईँ त नेपालभरिमा होइन, धेरै चर्चामा आउनु भइसकेको व्यक्ति होइन। अब तपाईँसँग त धेरै धन सम्पत्ति होला, कति होला त भन्ने चासो हुनसक्छ, कति छ तपाईँको सम्पत्तिहरू? हुन त हामीले सोध्न।
मसँग नढाँटी भन्नुपर्दा सम्पत्ति छ।
हजुर
अहिले मसँग सबैभन्दा महँगो एउटा के अरे एउटा ब्ल्याक हिरा भन्छ है।
हजुर।
अब त्यो ब्ल्याक हिरा भन्ने छ,
के हो त्यो ब्ल्याक हिरा भने चाहिँ के हो?
अब त्यो ब्ल्याक हिरा चाहिँ अहिलेसम्म बिकेको छैन। अब त्यो
ब्ल्याक हिरा भनेको के छ?
ढुङ्गा हो? कालो ढुङ्गा?
नै यहाँ सुन्नु न, मसँग सम्पत्तिको नाममा एकदम महँगो चिज छ, अरू धेरै छैन क्या। एउटा ब्ल्याक हिरा छ, त्यो चाहिँ अहिलेसम्म बिक्री भएको छैन। कोही किन्न आउँछ भने साह्रै डा गर्छ भने म फेरि फ्रीमा पनि दिन्छु त्यो, होइन भने त्यो महँगो पर्छ हो, धेरै पैसा पर्छ। अर्को पनि मसँग सम्पत्ति छ, करिब तपाईँको चाहिँ 1 कट्ठा केरा बारी छ मसँग, हो, 2 कट्ठा आलु बारी छ।
पूर्जावाला जग्गा होला होइन?
ऐलानी त होइन नि सर?
होइन त्यो एकदम पूर्जा हो,
ओइलानी भएपछि त फेरि बालेन शाहले फेरि उडाइदिइहाल्छ
त्यो एकदम के अरे उवाला पूर्जावाला हो। सम्पत्ति मसँग भएको त्यति, बाँकी अब मसँग लागेको लुगा सुगा आदि आदि
हजुर।
मोबाइल होला।
होइन। यो एउटा के अरे मोबाइल थोत्ता मोबाइल हुने नै भइहाल्यो। अरूसँग जस्तो मसँग त्यो छुट्टै खालको त्यो 200 तोला सुन आदि त्यस्तो मसँग छैन है। ल
कालो हिरा भनेको चाहिँ के हो स्पष्ट बताइदिनुहोस् न खुलाएर।
अलिकति खुलासा गरिदिनु पऱ्यो क्या, फेरि दर्शकहरू पनि कन्फ्युज हुन्छ।
अलिक बुझ्नु पऱ्यो क्या, ब्ल्याक भन्ने हिरा हुन्छ क्या, बुझ्नु थाहा छ नि त मलाई, थाहा छ?
ब्ल्याक हिरा
हिरा भन्ने त्यो टिलिक्क टल्किने मात्रै सेतो मात्रै हुँदैन क्या, अर्को ब्ल्याक हिरा हुन्छ, त्यो सेतोभन्दा महँगो हुन्छ।
हजुर।
अब त्यही अनुसारले बुझ्नुहोस्, त्यो सायद तपाईँसँग नै होला,
ए हामीसँग होला होइन?
गोप्य हुन्छ त्यो, फेरि सिधमिति दिँदैन कसैले, कुरा बुझ्नुभयो नि?
हजुर
केही कुरालाई तपाईँले प्रतीकात्मक रूपमा भन्नुभइरहेको छ।
हो गोप्य हुन्छ त्यो, त्यो कसैले हेर्दा नि मिल्दैन त्यो
मिल्दैन, तर सबैसँग हुन्छ भन्ने कुरा आयो।
होइन, सबैसँग हुन्छ, तर अरूको भन्दा महँगो स्ट्यान्डर्ड स्पेसल ब्ल्याक हिरा चाहिँ मसँग छ।
यो कमेडीको कुरा आइराख्दाखेरि नि तपाईँलाई चाहिँ सुरुवातमा त्यो जुन चाहिँ कमेडीतिर सुहाउँछ यताउता भन्ने कुरा आयो होइन, तपाईँको भिडियोहरू हिजो आज यसो हेर्ने हो भने, सामाजिक सञ्जाल पल्टाएर हेर्ने हो भने ट्रोल पनि धेरै बनिराखेको हुन्छ क्या, प्रायः धेरै मान्छेले ट्रोल बनाइराखेका चाहिँ हामीले देखेका हुन्छौँ होइन। तपाईँले त्यो आफ्नो ट्रोल भिडियोहरू हेर्नु भएको छ?
हेर्छु कहिलेकाहीँ त्यो म राति 8 बजे 9 बजे यसो हेर्छु, त्यो अब हाँस्ने किसिमबाट बनाइदिएको हुन्छ साथीभाइहरूले, त्यो हेरेर म पनि मरि मरि एक्लै एक्लै हाँसिरहन्छु, हाँसिरहन्छु म।
तपाईँ आफ्नो भिडियो हेरेर तपाईँ आफै हाँस्नुहुन्छ, किन खुसी लाग्छ तपाईँलाई त्यस्तो भिडियोहरू देख्दा?
अब दुःख माने चाहिँ के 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 गर्नु त, अब बनाइसकेको छ, पुरै भाइरल भइरहेको छ, म दुःख माने भयो त।
बनाइसकेका छन् होइन?
कहिलेकाहीँ हेर्छु र यसो हाँस्छु, मरि मरि गरेर हाँसेर बस्छु होइन।
हजुर,
अब हो त्यसमा मेरो दुःख छैन, दुःख छ। कोही कोहीले चाहिँ अलिकति गाली गरेर हालिदिन्छ, त्यो हँसाउनुको निम्ति आफू हाँस्न, समाजलाई हँसाउन बनाएको त्यस्तोलाई बनाउनु हुने क्या। जस्तै तपाईँलाई पनि अब त्यसरी बनाउनु भयो भने त होइन, अब मैले त तपाईँलाई ठिकै छ त बिचरा होइन, उनीहरूको अब होइन, अब
हो
गरी खाओस् भन्ने हुन्छ।
ओ गरी खाओस्, कला पनि हो नि त त्यो त। अब कसैको बोलेको भिडियोलाई त एडिट गरेर आफूले केही अरू अन्य इफेक्टहरू दिएर होइन त्यो भिडियो बनाउनु त उसको कला पनि हो, सम्मान गर्छु।
हो।
तर कोही कोही चाहिँ गाली गऱ्यो भने चाहिँ मलाई के अरे मन पर्दैन, अरू त एकदम ठिक लाग्छ।
तपाईँले तपाईँको अन्तर्वार्ता यो भिडियोहरूमा आएको प्रतिक्रियाहरू, कमेन्टहरू हेर्नु भएको छ त हिजो आज?
हेर्छु म।
कस्तो कस्तो लाग्छ त्यो कमेन्टहरू देख्दाखेरि?
मलाई अब
अलिकति कस्तो पोजिटिभ नेगेटिभ कस्तो खालको कमेन्ट अलिकति बढी आउने गरेका छन् हिजो आज?
नेपाली समाज जस्तो छ त्यस्तै लाग्छ मलाई। समाज जस्तै त्यस्तै आउँछ। अहिले समाज अलिक भेडा टाइपमा गएको छ, त्यस्तै किसिमबाट अब उनीहरूले हाल्छ, खासै मलाई नराम्रो लाग्दैन। भन्छ यो फलाना ढेस्काना यो त्यो होइन, खासै नराम्रो लाग्दैन। मैले यति मात्रै भन्छु, नेपाली हौ हामी, तिमी पनि मान्छे हो, म पनि मान्छे हो, सभ्य बनाऊ होइन। बाँकी त अब तिम्रै इच्छा, अब तिम्रै हातमा मोबाइल छ होइन, के के तिम्रै हातमा छ, लेख, के छैन है।
तपाईँको त गायन क्षेत्रमा पनि त्यत्तिकै हामी रुचि भएको हामीले देखिरहेका छौँ होइन। तपाईँको स्वर पनि एकदम सुरिलो हामीले सुनिरहेका छौँ होइन। राष्ट्र देशभक्ति गीतहरू हामीले तपाईँले चाहिँ गुनगुनाइरहेका भिडियोहरू पनि देखिरहेका छौँ हामीले होइन। छोटो एउटा देशभक्ति गीत गाइदिनुहोस् न, हाम्रो आग्रह
अहिले मसँग देशभक्ति गीत मलाई ठ्याक्कै आएको छैन, भन्नुहोस् न तपाईँले यो गीत गाउनुहोस् भने त एकचोटि।
गाउनुहोस् न, तपाईँको एउटा इच्छाले तपाईँलाई मनपर्ने गीत
नै म भन्नु नि त अरू नै भन्नु नि तपाईँले भन्नु
थोरै गाइदिनुहोस् न,
होइन। म त्यो देशभक्ति मात्रै होइन, राष्ट्रिय गीत मात्रै होइन, अन्य केही हुन्छ त्यो केही अब लभ स्टोरी पप अब आधुनिक के हुन्छ।
हुन्छ हुन्छ, ल हुन्छ, तपाईँलाई जुन मनपर्छ त्यही सुनाइदिनुहोस्।
जुन भए नि हुन्छ ल।
ओके, म उ गर्छु, सुरु गर्छु त है।
हस्,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो ओ, ओ, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवाताल झै आज आँसु, फेवाताल झै आज आँसु, टिलपिल छ पोखरामा।
टेम्पो पनि हुन्छ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। ओके, धन्यवाद छ।
धन्यवाद, thank you so much. यति राम्रो गीत गाउनुभयो कि होइन, हाम्रो मन पनि छोएको छ होइन। यो गीत गाइरहँदाखेरि चाहिँ तपाईँले कसलाई सम्झेर गाउनुभयो?
अब म त्यो मेरो त्यो सम्झिने भुल्ने बानी भन्दा पनि म चाहिँ अब मैले अघि नै भने, म हरेक क्षेत्रमा गीत गाउने, लेख्ने, गजल, कथा, कविता हरेक ठाउँमा
हजुर